अनि कति पैसा पाउँछ त्योभन्दा बढी त अब जाउँ न एकचोटि, त्योभन्दा बढी पैसा दिन्छु भन्ने मान्छे धेरै आउनु भएको थियो त्यतिखेर नि। अनि त्यो बाटोमा बस्दा पनि के अरे अब त्यस्तै अब एक रातको कति लिन्छौ भन्ने मान्छेहरू पनि धेरै आउनु भएको थियो त्यतिखेर।
ए कति लिन्छौ पनि भन्न थाले।
हजुर, काम त फोहोरमै गरे हो। पछि
किन फोहोरकै काम गर्न मन लाग्यो तपाईँलाई?
मन नै लागेको भन्न पनि पाइएन खासमा। यस्तो हो, त्यतिखेर मैले जतिखेर यो यता नाइट जब गर्थेँ नि, त्यतिखेर पनि धेरै मान्छेले धेरै कुरा काटेका थिइन्, धेरैसँग झगडा पनि भयो होइन आफन्तहरूसँग। अनि त्यतिखेर के भयो भने म अब त्यतिखेर अब त्यहाँ मुनि अब त्यही काठमाडौँमा एउटा रुम ल्याएको थिएँ, टाढा हुन्छ भनेर। त्यतिखेर धेरै पछि मैले काठमाडौँमा एउटा रुम लिएँ, त्यसमा पनि केही थिएन, एउटा त्यही सुत्ने ठाउँ थियो। आफूलाई टीकटक बनाउन मन लाग्यो, टीकटक बनाएपछि अब कामबाट त्यहाँबाट नि निकालिदियो।
ए फोहोरको काम गर्दै गर्दा, आमा छोरी काम गर्दै गर्दा त्यो भिडियो चाहिँ अरूले देखे सम्बन्धित ठाउँमा, अनि त्यसपछि कामबाटै निकालिदिए,
हजुर, त्यहाँ गेटबाटै छिटो दिएर त्यसपछि त।
त्यसपछि गेटबाट छिर्नै दिएन।
हजुर, मम्मीले सत्य भन्नुपर्दा मम्मीले चाहिँ के भन्नुहुन्छ भने, हेर छोरी त यहाँ बसेर दुःख पाइस्, बरु ठिक छ तँलाई केही राम्रो केटा, तँलाई मलाई पाल्न सक्ने केटा पायो भने चाहिँ बिहे गर, म त यहाँ गरेर खाइहाल्छु भन्नुहुन्छ कि बेला बेला मम्मीले, नभनेको पनि होइनन्।
ए भनिसक्नु भयो।
तर सोच आउँदैन कि कहाँ मम्मीले अब कोही पनि होइन छैन यहाँ। बाबा त कति 2-3 वर्ष भयो जानुभएको।
कि तपाईँहरूलाई छोडेर, मम्मीलाई तपाईँलाई छोडेर हिँड्नुभयो?
अरूको सङ्गतमा, हजुर, अरूको सङ्गत लाएर त्यही रक्सी जाँडले बिगार्यो बाबालाई। अब त्यतिखेर कामको कारणले खासै पढ्न नि पाइनँ, ध्यान पनि गएन, अनि पैसाको माथि मात्र ध्यान गयो त्यतिखेर। हालात त्यस्तै भएर अनि पास भयो भने ब्याचलर पढ्छु। मान्छे जति मुनि होइन, जति लो भयो त्यति पनि खुट्टा तान्ने रहेछन्, जति अगाडि बढ्दै गयो त्यति पनि खुट्टा तान्ने रहेछन् कि मान्छेलाई खुट्टा। यो कुरा काट्ने मान्छेहरू त कसम, म पनि भन्छु कि कसम कुरा काटेर पैसा पाउने भए म नि कुरा काटेर बस्थेँ होला कि कसम।
ए
यति कुरा काट्ने मान्छे छन् कि यहाँ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँबाट तीन पिप्ले नजिकै सामाजिक सञ्जालमा एकदमै चर्चा बटुलिरहेकी सम्झना तामाङको बसोबास गर्ने ठाउँमा आइपुगेका छौँ। विभिन्न कुराहरूले हामीले पनि सम्झनाको भिडियोहरू हेर्दाखेरि अलिकति चसक्क मन दुखेको थियो र उहाँले गर्दै गरेको सङ्घर्षको कथा तपाईँहरूलाई देखाउन आज हामीलाई एकदमै रहर लागेको कारण हामी सम्झनालाई खोज्दै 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 आएर हामीले भेटाउन सफल भएर यो अन्तर्वार्ता तपाईँहरू माझ राख्दैछौँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै सम्झनासँग हामी कुरा अगाडि बढाउने छौँ, बढाउँछौँ। के छ सम्झना, सन्चै हो नि?
हजुर, सन्चै छु।
आज हामीलाई देख्दा आज 8-10 जना मिडियाहरू तपाईँको घरमा आइपुगेको छ, अकस्मात कस्तो महसुस भइराखेको छ?
महसुस अलिअलि अब खुसी नै लाग्यो हा, यति धेरैजनाले माया गरिदिनु भयो, अलिअलि अचम्म पनि लाग्यो।
अचम्मै लागेको छ है।
हजुर।
सुरुमा त को आयो को आयो भनेर डर पनि लाग्यो।
हजुर, त्यस्तो डर भन्दा पनि अब अचम्म त लाग्छ नि त होइन।
काठमाडौँमा हामीले सुनेको थियौँ, काठमाडौँमा तपाईँलाई काम खोज्न जाँदा कतिले गिद्धे नजर लगायो अरे, ओहो घरमै केटाहरू आउँदा त तपाईँ पनि त एकछिन त डराउनु भयो होला, आत्तिनु भयो होला। के भएको थियो काठमाडौँमा, अलिकति त्यो जानकारी गराइदिनु न।
काठमाडौँ अब पहिला अब काठमाडौँमा काम खोज्दै गर्दा चाहिँ के भएको थियो भने त्यतिखेर कोही चिनजान पनि थिएनन्, अनि त्यही भएर पनि होला धेरै गाह्रो भएको। अनि त्यतिखेर चाहिँ खास भन्नुपर्दा फर्स्टमा चाहिँ त्यहाँ पर्चा बाँड्ने काम गरे हो हुन त।
पर्चा।
हजुर, काम नपाएर अब त्यो काम खोज्न गएको पनि थिएँ, अनि त्यतिखेर काम नपाएर पर्चा बाँड्ने काम गरेँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ आफूसँग कन्ट्याक्ट नभएपछि अब साथीहरूले चाहिँ एउटा काम खोज्दा हो, अब नाइट भन्दा पनि नाइटै काम थियो वेटरको, अनि लाइक 2 बजीसम्म मात्र हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यो बाहेक अरू काम पनि भएको थिएन। अनि त्यतिखेर चाहिँ धेरैजना मान्छेले नराम्रो भन्ने होइन, अनि धेरै जसोले अब
वेटर काम गर्दै गर्दा।
हजुर अब नाइट काम गरेपछि सबैको अब दिमाग त अब नेगेटिभ जाँदो रहेछ, थाहा थिएन जाँदो रहेछ। अनि त्यही अब 2 बजेपछि चाहिँ अब गाडी पाउँदैन थियो नि त, यहाँ तिनपिप्लेसम्म आउनु त धेरै टाढा हुन्छ नि त नारायण थानबाट।
ए, नारायण थानबाट तिन पिप्ले नै आउनुहुन्थ्यो तपाईँ बसेको ठाउँमा काम गर्न जाँदा?
5 बजीसम्म चाहिँ त्यही एउटा आन्टीको चिया पसलमै हुन्थेँ म। पसलभन्दा पनि त्यही बाहिर आन्टीले चिया बेच्नुहुन्थ्यो अनि त्यहीँ बस्थेँ। अनि त्यहाँबाट चाहिँ 5 बजे पछि चाहिँ म कलेज जान्थेँ। कलेज गएपछि बल्ल आउँथेँ घरमा चाहिँ। अनि त्यतिखेर सुत्दै 10 बजीसम्म कलेज हुन्थ्यो, अनि 10 बजे पछि चाहिँ आउने सुत्ने।
ए
अनि त्यही 7-8।
होटलमै नराम्रो सोध्थे कि होटलमै काम गर्ने ठाउँभित्रै आएका ग्राहकहरूले कि बाटोमा हिँड्दै गर्दा रातिमा बाहिर बस्दा तपाईँलाई नराम्रो सोच्ने, दुर्व्यवहार गर्ने हुन्थ्यो?
यस्तो हो, भित्र जुन प्रायः जसो अब नराम्रो त होइन, जस गेस्टहरू आएपछि सोध्छ नि त, के गर्छौ तिमी, किन यस्तो यहाँ काम गरेको, अनि कति पैसा पाउँछ, त्योभन्दा बढी त अब जाउँ न एकचोटि, त्योभन्दा बढी पैसा दिन्छु भन्ने मान्छे धेरै आउनु भएको थियो त्यतिखेर नि। अनि त्यो बाटोमा बस्दा पनि के अरे अब त्यस्तै अब एक रातको कति लिन्छौ भन्ने मान्छेहरू पनि धेरै आउनु भएको थियो त्यति।
ए, कति लिन्छौ पनि भन्न थाले।
हजुर, त्यो बाटोमा
ओहो, नेपालमा यस्तो हुन्छ भन्ने तपाईँलाई थाहा भयो त्यसो भए?
त्यो त थाहा भएछ। त्यो बेला कोहीसँग पनि त्यस्तो विधि विश्वास गर्नुहुन्न भनेर चाहिँ त्यो दिन थाहा भयो कसम।
मान्छेहरूले के राम्री भएपछि पछि गर्दो रहेछन्, पछि लाग्दो रहेछन्, पछि लाग्दो रहेछन्?
राम्री भएर पनि हुँदो रहेछ,
तपाईँको रूप जवानीसँग पछि लाग्न खोजेछन् नि त त्यसो भए त।
राम्री भएर भन्दा पनि मान्छेलाई अब अर्काको बाध्यता बढी हेर्दो रहेछ क्या, राम्री भन्दा पनि
ए, तपाईँलाई समस्या परेको कि छैन भन्ने हेर्दो रहेछ।
बाध्यता हेर्दो रहेछ क्या मान्छेले आजभोलि। त्यो राम्री नराम्री भन्दा पनि बाध्यता धेरै हेर्दो रहेछ क्या त्यतिखेर चाहिँ मैले बुझेको कुरा चाहिँ अब त्यही
होइन, राम्री पनि तपाईँ चिटिक्क पर्या, रूप रङ्ग मिलेको खत्रै हुनुहुन्छ नि त, त्यो कारणले पनि धेरैले आँखा लाग्यो कि भन्ने कुरा।
होइन। त्यो बेला त सायद नै यस्तो मलाई लाग्दैन, त्यो बेला त मान्छेले हेर्ने भनेकै बाध्यता रहेछ।
त्यसरी त्यस्तो कुराहरू राख्दा कहिलेकाहीँ दिक्क पनि लाग्यो होला, कहिलेकाहीँ ती कुराहरू स्वीकृत भयो कि भएन नि त?
त्यस्तो दिमागमा एकचोटि पनि आएको छैन कि म यस्तो जान्छु भन्ने पनि आएको छैन, किनकि मम्मीलाई अब एउटा विश्वास छ नि त, मेरो छोरी यस्तो ठाउँमा यसरी हिँड्दैन भनेर।
होइन, कसैले जबरजस्ती लग्यो कि तानेर लजाउँ भनेर यस्तो यस्तो हुन्थ्यो कि हुन्थेन? त्यस्तो दुई चारजना समूह आउने रातिमा त गाह्रो हुन्छ नि, छोरा मान्छेलाई त बाहिरतिर बस्दा गाह्रो हुन्छ भने छोरी मान्छेलाई त्यस्तो समस्या पऱ्यो कि परेन तपाईँलाई?
ए त्यस्तो तान्ने त भएको थिएन, जस आउने सोध्ने अब त्यतिखेर त
ए, बाहिर बस्यो भनेपछि सोध्ने हुँदो रहेछ है धेरैले, यो बाहिर चाहिँ नराम्रो काम नै गर्न बस्या हो कि भनेर सोध्दो रहेछ मान्छेले।
सोध्नुहुन्छ। त्यहाँ एउटा आन्टी पनि हुनुहुन्थ्यो, चिया बेच्नुहुन्थ्यो त्यहाँ चाहिँ खासमा एउटा आन्टीले। अनि त्यहाँ बस्दाखेरि त्यस्तो सोध्ने, अनि आन्टीले पनि अब सपोर्ट त गर्नुहुन्थ्यो। त्यो बेचारा आन्टी नि कस्तो होइन, अब ठ्याक्कै मेरो मम्मी जत्तिकै थियो कि उमेर, उहाँले पनि कराउनुहुन्थ्यो कि बेला बेलामा उहाँलाई। अनि त्यस्तो तान्ने हुने चाहिँ भएको थिएन।
यो 2 वर्ष अगाडिको कुरो कि कति वर्ष अगाडि कि कति महिना अगाडिको कुरा यो?
यो 2 वर्ष अगाडिको होइन, यो त धेरै भयो, यो 7-8 महिना अगाडिको।
जम्मा 7-8 महिना।
हजुर।
यो कुरा फेमस छ नि तपाईँको टिकटकतिर यताउति, थाहा छ तपाईँलाई?
होला नि, अब माया गरेको होला नि सायद।
दर्शकले माया गरे होला जस्तो लाग्यो।
हजुर।
उमेर त हेर्दामा सानै जस्तो लाग्छ तपाईँको है, उमेर त सानै सानै के सानै 20-22 वर्ष नि पुगेको छैन जस्तो छ, 16-17 वर्ष 14-15 वर्ष जस्तो देखिन्छ।
सबैले त्यही भन्नुहुन्छ, सबैले त्यही भन्नुहुन्छ प्रायः जसो 12-13 वर्ष, धेरै भए 16 वर्ष भन्नुहुन्छ, त्योभन्दा बढी त कसैले भन्नुहुन्न।
पढाइ कति पढ्नु भयो? पढाइ
पढाइ भर्खरै त्यो 12को एक्जाम दिएर बसेको म त।
ए 12 एक्जाम दिइसक्नु भयो?
हजुर।
ए, त्यसपछि 16-17 वर्ष कटिसके,
20 वर्ष पुगिसकेँ।
20 वर्ष पुगिसक्यो।
हजुर।
पढाइ 12 चाहिँ कहाँ पढ्नु भयो?
12 यही नेपाल टारको ग्रामीण कलेजमा।
ग्रामीण कलेजमा पढ्यो हो?
हजुर।
ए, अनि तपाईँको काम त अब 12 पढाइ रहेछ त, टक्क लाएर ठुल्ठुलो अफिसमा काम गर्ने मान्छे हुनपर्ने, खोइ फोहोरमा काम गरे भनेर आइरहेको थियो, त्यो साँच्ची रियालिटी हो, सत्य हो?
हो, काम त फोहोरमै गरे हो। पछि
किन फोहोरकै काम गर्न मन लाग्यो तपाईँलाई?
मन नै लागेको भन्न पनि पाइएन खासमा। यस्तो हो, त्यतिखेर मैले जतिखेर यो यता नाइट जब गर्थेँ नि, त्यतिखेर पनि धेरै मान्छेले धेरै कुरा काटेका थिइन्, धेरैसँग झगडा पनि भयो होइन आफन्तहरूसँग। अनि त्यतिखेर के भयो भने म अब त्यतिखेर अब त्यहाँ मुनि अब त्यही काठमाडौँमा एउटा रुम ल्याएको थिएँ, टाढा हुन्छ भनेर। त्यतिखेर धेरै पछि मैले काठमाडौँमा एउटा रुम लिएँ, त्यसमा पनि केही थिएन, एउटा त्यही सुत्ने ठाउँ थियो अनि एउटा पानी खाने जार थियो, त्यो बाहेक केही पनि थिएन। त्यो के अरे ग्यासहरू केही पनि जोड्न पनि सकेको थिएन, न केही गर्न सकेको थिएँ। अनि त्यतिखेर चाहिँ के भयो भने नाइट काम हुन्थ्यो त्यतिखेर, अब खाना हुन्थेन, त्यही अब कहिले चाउचाउहरू खाने, कहिले मोमो खाने, त्यो त्यस्तै फुडहरू भएर अनि मलाई पाइल्स भएछ क्या। पाइल्स भएर अनि अपरेसन गर्दाखेरि जति सेभिङहरू भएको थियो त्यति सबै गयो कि त्यतिखेर। सेभिङहरू धेरै भएको थियो त्यतिखेर, अनि त्यो पनि गयो। गएर फेरि लास्टमा के भन्यो भने त्यहाँ काम छोडिसके काममा पनि फिर्ता भएन म होइन, फिर्ता जानै पाइएन। अनि जान नपाएपछि माथि रुम सारेँ कि त्यहाँ मुनि भाडा तिर्न नसकेर माथि रुम सारेँ। अनि माथि रुम सारेपछि अब फेरि तल खोज्न जाउँ भने काम अब कन्ट्याक्ट छैन कोहीसँग, कसरी काम खोज्ने भन्ने कुरो हो क्या। त्यही भएर बरु मम्मीले अनि जाउँ उतै आमा छोरी त्यही दुःख गरेर खाम्ला भन्ने सोचमा गयो। अब गएर आफूलाई टीकटक बनाउनु मन लाग्यो, टीकटक बनाएपछि अब कामबाट त्यहाँबाट नि निकालिदियो।
ए, फोहोरको काम गर्दै गर्दा, आमा छोरी काम गर्दै गर्दा त्यो भिडियो चाहिँ अरूले देखे सम्बन्धित ठाउँमा, अनि त्यसपछि कामबाटै निकालिदिए,
हजुर, त्यहाँ गेटबाटै छिटो दिएर त्यसपछि त।
त्यसपछि गेटबाट छिर्नै दिएन।
हजुर
काठमाडौँमा बस्न चाहिँ गाह्रो रहेछ। हुन त यो पनि काठमाडौँ नै पर्छ, तिन पिप्ले नजिक नै।
हजुर, तर त्यहाँ
भाडा तिर्न नसक्दाखेरि गाह्रै भयो है लाइफ। आमा सँगै हुनुहुन्थ्यो त्यति बेला?
त गाह्रो। आमा माथि हुनुहुन्थ्यो, म चाहिँ तल त्यो कामको लागि अनि कलेजको लागि तलै बसेको थिएँ। केही धेरै भयो, एक वर्ष जति चाहिँ बसेँ होला म त्यहाँ, त्यही काम गर्दै पढ्दै थिएँ त्यतिखेर चाहिँ। अनि
अनि यत्रो दुःख भोग्दै गर्दा अब सुख त कहिले पाइन्छ होला जस्तो नि लाग्ला नि त। के लाग्छ तपाईँलाई? तपाईँको सोचमा भोलिको दिन यसो गर्छु उसो गर्छु भनेर केही उद्देश्य बोके होला?
लाउँछ नि, धेरै छ सपना, धेरै अनि धेरै अब भन्दा पनि धेरै पनि होइन ठिक्कको, तर धेरै भयो भन्दा पनि आमालाई होइन ठिक्क ठाउँमा राखेर होइन, त्यो मम्मीलाई त्यस्तो फोहोर काम गर्न नदिएर ठिक्क ठाउँमा राखेर अलिक खुसी दिएर राख्न मन छ मम्मीलाई।
मम्मीलाई खुसी दिएर अनि आफू स्वाट्टै विवाह गर्ने सोचमा हो कि के हो?
होइन, त्यस्तो चाहिँ विवाह गर्ने सोच भएको भए म कहाँ यत्तिकै यो आमाको दुःखमा दुःख पुगेर कहाँ बस्थेँ होला।
होइन, राम्री सम्झनालाई ताक्ने त धेरै होला, निक्ले होलान्। अहिले अब उमेर नि लगभग लगभग पुग्न लागिसकेछ। नेपाली समाजमा त छोरी मान्छेको छिटो छिटो बिहे गर्नुपर्छ भन्छन्। आमाले के भन्नुहुन्छ? बिहे गरिदिन्छु भन्दैनन्? केटा खोज्या छ भने भन है छोरी भन्दैनन्?
होइन, मम्मीले सत्य भन्नुपर्दा मम्मीले चाहिँ के भन्नुहुन्छ भने, हेर छोरी त यहाँ बसेर दुःख पाइस्, बरु ठिक छ तँलाई केही राम्रो केटा, तँलाई मलाई पाल्न सक्ने केटा पायो भने चाहिँ बिहे गर, म त यहाँ गरेर खाइहाल्छु भन्नुहुन्छ कि बेला बेला मम्मीले, नभनेको पनि होइनन्।
ए भनिसक्नु भयो।
तर सोच आउँदैन कि कहाँ मम्मीले अब कोही पनि होइन छैन यहाँ, सबै छ भने आफूलाई हेप्ने मात्र छन् यहाँ प्रायः जसो। त्यस्तोको बिचमा आफूलाई पनि मनै हो हुन्छ क्या यस्तो बेसी होइन।
घरको एक्लो छोरी हो? एक्लो छोरी, दाजुभाइहरू बुवाहरू के के छन् कि नै कि एक्लो छोरी हो कि के हो?
म चाहिँ कान्छी नै हो।
कान्छी हो। दिदीबहिनी छन् अरू दाजुभाइ?
दिदीहरू हुनुहुन्छ, दिदीहरूले चाहिँ बिहे गर्नुभएको, इन्डियामै बिहे गर्नुभएको, इन्डियाबाट आएको हो नि त म यहाँ, अनि इन्डियामै बिहे गर्नुभएको। अनि दाईहरू चाहिँ आफ्नै अब उहाँहरूको पनि बिहे भएर बच्चाहरू भइसक्यो, उहाँहरू आफ्नै दुनियाँमै ठिक हुनुहुन्छ। अनि बाबा चाहिँ अब
हुनुहुन्न कि हुनुहुन्छ?
बाबा चाहिँ सँगै हुनुहुन्न, तर कहाँ हुनुहुन्छ भन्ने थाहा छैन भने जस्तै हो, कहाँ हुनुहुन्छ थाहा छैन, जस्ट इन्डियातिर हुनुहुन्छ भन्ने सुनेको थिएँ। अब चाहिँ कहाँ हो
ए बाबाको अत्तो पत्तो नै नभएको छैन?
यस्तो हो। बाबा त कति 2-3 वर्ष भयो जानुभएको।
कि तपाईँहरूलाई छोडेर, मम्मीलाई तपाईँलाई छोडेर हिँड्नुभयो?
अरूको सङ्गतमा, हजुर, अरूको सङ्गत लाएर त्यही रक्सी जाँडले बिगार्यो बाबालाई,
जाँड रक्सीले कुलतले बिगार्यो।
बिगार्यो।
ओहो, कहिलेकाहीँ सम्झना आउला है।
आउँछ नि,
सम्पर्क केही छैन फोनमा?
सम्पर्क छैन नि, बाबाले नि गर्नुहुन्न, बाबाले नगरेपछि हामीले अब कहाँबाट खोज्नु। एकचोटि पहिला अस्ति नै गरेको थिएँ, मम्मीले गर्नुभएको थियो, अनि त्यतिखेर त अब खै बाबाले किन होला अरूको धेरै कुरा सुन्नुहुन्छ कि, त्यही कुरा सुनेर अनि अस्ति मम्मीलाई नि कति गाली गर्नुभएको थियो छाडा बोलेर, अनि त्यसपछि त फोन त त्यस्तै खासै छैन।
अनि अहिले के गर्दै हुनुहुन्छ त आजकल? यो आफ्नो बसाइ बस्दै गर्दा आफ्नो यो ठाउँमा के गर्नुहुन्छ? फोहोरको काम त टुटेछ, फोहोरबाट तपाईँलाई निकालिदियो टीकटक बनाएर भन्दै हुनुहुन्छ।
हजुर।
सायद त्यो ठाउँमा टीकटक बनाउन नपाइने रहेछ कि क्या हो,
खै म्युजियम त होइन के अरे, त्यही पनि किन हो?
रोकटोक रहेछ कि क्या हो, के हो?
हजुर।
आजकल केही छैन काम गरे होइन?
आजकल त केही पनि गरे होइन, अब त्यही तलतिर।
सम्झनाले यति राम्रो मान्छेले यति राम्रो पढाले अब यो फोहोरको काम गर्न हुँदैन भनेर भगवान्ले छुटाइदिया हो कि? कहिलेकाहीँ काम छुटेकोमा नि खुसी नै लाग्छ, रुन मन लाग्छ, दुःख लाग्छ त?
कहाँ छुटेर खुसी त लाउँदैन, किनकि अब
पैसा आउँथ्यो, कमाइ हुन्थ्यो फोहोरबाट? फोहोर टिप्दै गर्दा
कमाइ हुन्थ्यो हुन त, अलिअलि घर चल्ने चाहिँ हुन्छ।
कति जति हुन्थ्यो महिनाको?
महिनाको त्यही धेरै भए 15, 16, 17 हजार त्यति।
15-16 हजार हुन्थ्यो।
हजुर।
अनि यहाँबाट फोहोर टिपेर नुवाकोटको सिसडोलमा टिप्न जाने होला होइन?
हजुर, त्यहीँ टिप्ने, अनि त्यहाँबाट चाहिँ गाडीमा उतातिर कहाँ लाग्छ, अनि त्यहाँबाट जोगेर अनि बल्ल।
त्यो फोहोर टिप्दै गर्दा घिन लाग्थेन?
लाउँछ नि, कति गनाउँछ।
रुन मन लाग्थेन?
रुन मन त त्यतिखेर लाग्छ जतिखेर चाहिँ त्यो घाम बढी लाग्यो हुन्छ नि, त्यही बिहान त खासै हुन्न, त्यही 10 बजेपछि यस्तो घाम हुन्छ, घाम लागेपछि झन् त्यहाँको फोहोर यस्तो गनाएर हुन्छ यति हो, त्यतिखेर चाहिँ लास्टै कस्तो।
असर गर्यो कि नै त त्यो फोहोरमा काम गर्दै गर्दा? अहिले मम्मीले काम गरिराख्नु भएको छ भने होइन?
अहिले त मम्मी जानुहुन्छ।
जानुहुन्छ?
अँ जानुहुन्छ, मलाई त प्यान्ट छ त्यही भएर।
असर गर्छ त्यसो भए।
हजुर, असर त त्यही हो, त्यही पनि त्यहाँ त अब कहिले कहिले चाहिँ हस्पिटलबाट कि क्या मेडिकलबाट आउनुहुन्छ कि मान्छेहरू, त्यहाँ टेस्ट गर्नलाई पनि आउनुहुन्छ बेला बेला, त्यस्तो असर त केही परेको छैन अहिलेसम्म।
ए
तर पनि त्यो काम गर्दाखेरि चाहिँ त्यो जतिखेर सबैभन्दा नि त्यो भात खान्छ नि, जतिखेर भात खाने टाइम हुन्छ नि त्यतिखेर त झन् त्यो झिँगाहरू यति धेरै हुन्छ नि, यस्तो मोटो मोटो त्यस्तो।
त्यहीँ खाने, फोहोरमै खाने गर्नु पर्थ्यो भात? त्यहीँ लएर खाना खाने कि कस्तो?
अँ त्यो हल्का साइडमा जाने, साइडमा जाने।
आफैले पकाएर घरबाट लिएर जाने?
बिहानै 3 बजे जान्छौँ, 3 बजे नै यहाँबाट प्याक गरेर लग्छौँ, अनि त्यहाँ करिब त्यही 10 बजीतिर त्यहाँ हल्का साइडमा जाने खाने, त्यही हो।
त्यसरी चलिरहेको थियो जीवन।
हजुर।
त्यो छुटकारा पाइयो अहिले।
छुटकारा पाइयो।
अब के गर्ने सोच छ त? अब
अब पढ्ने सोच भइरहेछ हल्का हल्का, ब्याचलर।
ब्याचलर पढ्ने?
हजुर, पास भयो भने। अब त्यतिखेर कामको कारणले खासै पढ्न नि पाइनँ, ध्यान पनि गएन, अनि पैसाको माथि मात्र ध्यान गयो त्यतिखेर, हालात त्यस्तै भएर, अनि पास भयो भने ब्याचलर पढ्छु।
पैसा त जोगाएर राख्यो होला नि 2-4 लाख।
छैन नि, त्यत्रो कहाँ हुन्छ, अबै त्यत्रो भएको भए त कहाँ हुन्छ, छैन छैन।
छैन? 2-4 लाख भयो भने के गर्ला जस्तो लाग्छ त? के गरी 2-4 लाख भए
विदेश जाने, विदेश गइन्थ्यो, कमाइन्थ्यो।
विदेश जानु मन लाग्छ, नेपालमा केही गर्न सकिन्न जस्तो लाग्यो?
नेपालमा गर्न सकिन्छ होला, तर म जस्तोले चाहिँ सकिँदैन होला, किनकि सपोर्ट गर्ने अहिले त छन्, अहिले सपोर्ट गर्ने आउनु भएको धेरै जसो, अनि तर पनि अर्काकोमा मात्र त कति सपोर्टमा, अर्काको सपोर्टमा मात्रै बस्नु जस्तो लाग्छ कि।
होइन, कुनै दिन नेपालमा नि कमाइएला नि त भन्ने, कमाउन सक्छु भन्ने अठोट त लिनु पर्यो नि होइन र सम्झना?
त्यो त अहिलेसम्म लिएर बसिरहेको छु, त्यही भएर नि ब्याचलर जोइन गरेर अझै केही पढेर केही गर्छु कि भन्ने सोच छ यहीँ, तर पनि भयो भने अब किस्मतले साथ दियो भने।
तपाईँले नेपालमा केही गर्यो भने, केही राम्रो बन्दै अगाडि बढ्यो भने, उद्देश्य सफल पार्यो भने वा भन्छ सम्झनालाई, विदेश गयो भाग्यो भने त कसले गन्छ र भन्ने मान्छ र? त्यही भएर सकेसम्म नेपालमै केही काम गर्ने योजना बनाउनु होला। साथ सपोर्ट त हाम्रो पनि छ, यी साथ सपोर्ट नभइदिए हामी तपाईँको घरसम्म 1 घन्टा लाएर खोज्दै खोज्दै किन आउँथ्यौँ र है?
हो।
बरु के गर्ने कसो गर्ने तपाईँले आफ्नो इच्छाहरू राख्नु होला, चाहनाहरू राख्नु होला। अब असहायको सहाय दैव हुन्छ भन्छन्, कुनै बेला अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भने जस्तो नि हुन सक्ला।
हुन छ कि भन्ने आश चाहिँ छ।
टिकटकमा यो मिडियामा तपाईँको भिडियो धेरै नै आछ, भाइरल हुँदै गएको छ, राम्रो भएको छ, यसबाट केही फाइदा होला जस्तो लाग्छ?
फाइदा अब मान्छेले चिन्नु भइरहेछन् धेरै भयो त, धेरै मान्छेले चिन्नु भएको, धेरै मान्छेले मोटिभेसन पनि दिनुभएको, धेरै मान्छेले दिनुभएको, नदिएको पनि होइन। तर कसैले अब कुरा अब नराम्रोसँग पनि भन्ने पनि आउनु भएको धेरै जसो।
अब तपाईँ अगाडि बढ्दै गयो भने खुट्टा तान्ने मान्छे त भइहाल्छ होइन? अब हाम्रै अब वरिपरि नै हुन्छ, साथीभाइ नै हुन्छन्, टाढाको पनि भइहाल्छन्। तपाईँ जति अगाडि बढ्यो त्यति खुट्टा तान्न त खोज्छन्, तर आफ्नो उद्देश्य त लिएर अगाडि त बढ्नै पर्यो।
यस्तो रहेछ, जे होस् मान्छे जति मुनि होइन, जति लो भयो त्यति पनि खुट्टा तान्ने रहेछन्, जति अगाडि बढ्दै गयो त्यति पनि खुट्टा तान्ने रहेछन् कि मान्छेलाई खुट्टा। यो कुरा काट्ने मान्छेहरू त कसम म पनि भन्छु कि कसम कुरा काटेर पैसा पाउने भए म नि कुरा काटेर बस्थेँ होला कि कसम।
ए
यति कुरा काट्ने मान्छे छन् कि यहाँ।
पैसै तलबै नदिँदा नि कुरा काटेर बस्छन्।
अब यहाँ हामी जतिखेर हामी केही अहिले त ल ठिकै छ, हाम्रो घरमा छ खाने लायक, जतिखेर हामीसँग केही पनि थिएन कि बाबाले सबै पैसा लग्नु भएको थियो घरबाट, घरमा केही पनि थिएन, केही पनि। त्यही फोहोरमा गएर मम्मीले त्यो एक्सट्रिमहरूको त्यो हुन्छ नि क्यानहरू बेचेर मलाई एससीको ऊ थियो कि त्यो दिनुपर्ने थियो, एससी के अरे एक्जाम दिनुभन्दा अगाडि पैसा दिनुपर्ने थियो, त्यो बेचेर अनि मलाई पढाउनु भएको थियो कि मम्मीले, त्यो दिनुभएको थियो। अनि त्यतिखेर चाहिँ मान्छेले यति हेप्नु भएको थियो कि यहाँ 3 बजे गाडी रोकेर जानुपर्छ है, मान्छेहरूले त्यतिखेर हामीभन्दा पछाडि गएर भएकोले हामीभन्दा अगाडि गएर गाडी रोक्ने। मम्मीले बिहानको 3 बजेदेखि उभिएको बिहानको 6 बजीसम्म पनि गाडी पाउँदैन थियो कि, त्यतिसम्म हेप्थ्यो।
ए
अहिले त ल घरमा खाना छ, हल्का हल्का लाउन पाएको छ, हल्का हल्का खाना पनि भएको छ, त्यतिखेर त्यति पनि थिएन, त्यतिखेर पनि यति हेप्थ्यो। अहिले हल्का मान्छेहरूले चिन्नु भइरहन् होइन, हल्का हल्का माया दिनुभएको, सपोर्ट पनि दिनुभएको धेरैजनाले। अहिले पनि त्यस्तै छन् कि त्यो कुरा काट्ने मान्छेहरू कहिले पनि सुध्रिँदैनन् कि, त्यस्तो जस्तो त्यस्तै।
ठिक छ, कुरा नराम्रो कुरा काट्नेलाई काट्न दिउँ, अब तलब दिएको छैन तै पनि काट्छन् भने ठिकै छ। सपोर्ट गर्ने, माया गर्ने, तपाईँको उद्देश्यलाई साथ सपोर्ट दिन खोज्छु भन्नेलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ? यो तपाईँलाई लाखौँ दर्शकले हेरिरहेछ, लाखौँ नेपाली जनताले देश विदेशबाट हेरिरहेछ।
म त सपोर्ट गर्ने सबैजनालाई त म त अब के नै भनौँ, म त जे होस् धन्यवाद छ सबैजनालाई। जे होस् एउटा होइन जसको जिन्दगी फोहोरमै थियो जस्तो लागेको थियो मलाई चाहिँ, मेरो त जिन्दगी नै फोहोरै हो त्यो लागेको थियो, तर उहाँहरूले सपोर्ट दिएर अहिले हल्का भए पनि होइन, एक लेभल दुई लेभल भए पनि बढाउनु भएको कि, त्यसको लागि त म धन्यवाद भन्न चाहन्छु।
मिडियामा टिकटकमा तपाईँको कुराहरू, तपाईँको दुःखहरू अरूले हेर्दै गर्दा केही सहयोगहरू, आर्थिक सहयोगहरू जुटे?
प्रायः जसो दादाहरूले बाहिर विदेशमा भएको दादाहरूले भन्नुभएको थियो सपोर्ट गर्छु भन्नु भएन भनेको पनि होइनन्। अनि स्वदेशमा भएको मान्छे धेरै भन्नुभयो दाइहरूले, एक दुईवटा दाइहरूले
भने मात्र कि आर्थिक सहयोगै भएको छ?
भन्नुभयो, गर्नु पनि हुन्छ होला, त्यस्तो नराम्रो पनि होइन, गर्नु पनि हुन्छ होला सायद, तर गर्नुभयो भने
कोहीले फेरि सामाजिक सञ्जालबाटै सम्झना राम्री देखेर छड्के हान्न खोज्लान् फेरि। पहिला पनि तपाईँलाई दुर्व्यवहार भयो भन्दै गर्दा सामाजिक सञ्जालबाट पनि आउला तालपारे, त्यो तरिकाले पनि भने हुनसक्छ। फेरि सहयोग नगरुन्जेल त गर्यो भनेर कसरी पत्याउँ होइन?
होइन, त्यतिखेर त बोल्ने आँट पनि थिएन होइन, सत्य भन्नुपर्दा त्यतिखेर। अब अहिले पनि सानै छु, तर त्यतिखेर झन् थोरै धेरै सानो थिएँ नि त म, त्यतिखेर आफूसँग आँट थिएन नि त बोल्न सक्ने उहाँहरूसँग। अहिले त आँट छ, म बोल्न नि सक्छु अहिले त, त्यस्तो केही पनि होइन। अहिले त नराम्रोलाई नराम्रो नै बोल्न पनि सक्छु कि म, मतलब जज गर्न पनि सक्छु कि साँच्चै।
ए हजुर हजुर, अहिले चाहिँ जज गर्न सक्ने भयो, बोल्न सक्ने भयो, परेको ठाउँमा आफूलाई परेको दुःखहरू राख्न सक्ने भयो, समाजलाई सुनाउन सक्ने, देशलाई सुनाउन सक्ने भयो।
हजुर। हजुर। हजुर।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ 3 पिप्ले नजिक नजिकै सम्झना तामाङको घरमा आइपुगेका छौँ। सम्झना तामाङ बस्ने ठाउँमा आइपुगेका छौँ। सम्झना तामाङ बस्ने ठाउँमा आइपुगेका छौँ। उहाँको दुःख सुखको भनौँ अथवा विभिन्न कुराहरू हामीले सामाजिक सञ्जालमा हेरिसकेपछि हामीलाई नै आउँ आउँ लाग्यो र हामी आएका छौँ। उहाँको कुराहरू सुन्दै जाँदा अझ पनि दुःखबाट उन्मुक्ति नभएको, आफ्नो मम्मीले दुःख गरेको, उहाँले पढ्दाखेरि काठमाडौँको सहरमा बस्न नसकेको दुःख पीर व्यथाको कुराहरू त सुनिहाल्नुभयो। यदि सम्झना तामाङको दुःखलाई मुक्ति गराउने हो भने, छुटकारा दिलाउने हो भने तपाईँहरूले पनि ठाउँ ठाउँबाट यो भिडियो हेर्दै गर्दा केही सहयोग गर्न चाहनुहुन्छ भने सम्झना तामाङलाई तपाईँहरूले खबर गर्न सक्नुहुनेछ। ल सम्झना है, अब केही भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ हामी, तपाईँसँग कुराकानी गरेर रमाइलो भयो, आनन्द आयो भनौँ, अथवा दुःखमा त हामीले आनन्द लिने होइन, तैपनि तपाईँको अलिअलि परिवर्तनका कुरा सुनेर आनन्द लियौँ। केही भन्न चाहनुहुन्छ? मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको कुरा केही छन् भने राखिदिनु होला। यो अवसर अब सधैँ नहुन नि सक्छ।
म लास्टमा चाहिँ त्यति हो, जे होस् लास्ट मेसेज चाहिँ म मेरो जहिले पनि मेरो बाबालाई नै दिन्छु, सकेसम्म आइदिनुहोस्, मेरो भिडियो हेर्नु भइरहेछ भने सकेसम्म आइदिनुहोस्।
ए ए
आउँदा चाहिँ त्यो रक्सी खाने बानी र अरूको कुरा सुन्ने बानी छोडेर आइदिनुहोस्। र जतिजनाले सपोर्ट गर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। बस।
अझ पनि बाबा र मम्मीको मिल्ती गरौँ भन्ने लागिरहेछ तपाईँलाई। बाबा आइदिएर घरमा मजाले त्यो कुलत जाँड रक्सी यस्तो नखाइकन आनन्दले मिलेर बसिदिए क्या खुसी हुन्थ्यो जस्तो लाग्छ है।
बाबा त हो, जन्म दिने आमा भए पनि बाबा त अब करम दिने कि भन्नुहुन्छ नि, त्यस्तै हो कि। बाबा त जे होस् जति जे जस्तो भए पनि बाबा त बाबा नै हो, खाँचो हुन्छ।
हुन त सही कुरा हो, किनभने तपाईँको आमा आमा नै हो, बाबा बाबा नै हो, जन्मदाता नै हुन् दुवैजना है।
हजुर।
आफ्नो बाबालाई कसले भुल्न सक्छ र बिर्सिन सक्छ र? ल ठिक छ, तपाईँसँग भेटेर खुसी लाग्यो, कुराकानी भयो। आगामी दिनमा फेरि समय मिल्यो भने भेटौँला, कुराकानी गरौँला। तपाईँलाई अझ यो अहिलेको अवस्थाबाट अझ तपाईँले सोचेका कुराहरू पुरा भएर माथि गएको हामीले हेर्न पाऊँ है। हाम्रो तर्फबाट पनि तपाईँलाई सर सपोर्ट हुने नै छ। मम्मी चाहिँ कता हुनुहुन्छ त?
मम्मी अहिले काममा जानुभएको थियो, अब आउने बेला भयो मम्मीको नि।
हो, मम्मीले चाहिँ के भन्नुहुन्छ त यसरी टिकटकमा यो मिडियाहरूमा तपाईँको भिडियो आइरहँदा हेर्नु भएको होला नि, सुन्नु भएको छ होला नि?
हजुर। हेर्नु भए भन्नुहुन्छ, अब अहिले जे भइरहेछ त्यो भइराखोस्, त्यस्तो केही पनि थाहा छैन मम्मीलाई त। मिडियाहरू सोसियल बारेमा के थाहा छैन नि त, यस्तो कुरा मलाई चाहिँ थाहा छैन।
अब आज त मम्मीलाई भन्ने होला, मम्मी 8-9 वटा मिडिया आएको थियो, मेरो भिडियो खिचेर मेरो कुराकानी खिचेर लिएर गएको काठमाडौँ भन्ने होला होइन?
त्यस्तो त भनिदिन्छ, मम्मीलाई सबै कुरा सेयर भइन्छ।
जे होस् यो नि एउटा खुसीको पल, खुसीको क्षण हो जस्तो लाग्छ तपाईँलाई।
मेरो लागि त खुसीकै हो।
तपाईँ रिसाउनु त भएको छैन नि?
छैन।
टक्क आएर बसिरहेको ठाउँमा खोइ सम्झना सम्झना कहाँ, सम्झना घर यही हो भन्दै सोध्दै हामीले तपाईँसँग यो कुराकानी गर्दैछौँ भेटाएर।
हजुर।
तपाईँ दुखी त हुनुहुन्न नि?
नै, म त खुसी छु।
आफ्नो सुख दुःखको कुरा अरूलाई सेयर गर्न पाउँदा राम्रै हुन्छ नि होइन र?
हजुर। अब माया गरेर यति टाढाबाट आइदिनु भएको, त्यसको लागि धन्यवाद सबैजनालाई पनि। त्यही हो।
ल हुन्छ, अहिलेको लागि छुट्टिन्छौँ। ल नमस्कार तपाईँलाई,
नमस्कार, धन्यवाद,
तपाईँको जीवन सुखीमय होस्, हेर्न पाइयोस्।
Thank you.
दर्शकवृन्द, सम्झना तामाङसँगको कुराकानी त सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको दुःख सुख सङ्घर्षको कथा, जीवन सङ्घर्षको कथा कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि म रूपक बाँसुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।